नमस्कार नारायण। विशेष गरी चन्द्रग्रहण अत्यन्त भयंकर लाग्दैछ र यो चन्द्रग्रहण कहिले लाग्दैछ र चन्द्रग्रहणको समयमा के गर्नुपर्छ, कति मिनट अगाडिदेखि नै हामीलाई सुतक लाग्दछ र के कस्ता कुराहरूलाई हामीले विचार पुर्याएर अगाडि बढ्नुपर्छ र कति बजेदेखि कति बजेभित्र साधना गर्न सकिन्छ यो ग्रहणको समयमा, यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ र साथै कुन राशिलाई जुरेको छ, कुन राशिहरूका लागि चाहिँ अति कष्टदायी छ र कुन राशिहरूले हेर्नै हुँदैन भन्ने यी समग्र जानकारी दिने उद्देश्यका साथ म आज उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम सुरुवात गरौँ ग्रहणको दिनबाट र यो ग्रहण कहिलेबाट लाग्दैछ भन्ने कुराबाट हामी शुभारम्भ गर्नेछौँ। र विक्रम सम्वत 2082 साल फागुन महिनाको 19 गते मंगलबार ग्रहण लाग्दैछ। इङ्ग्लिस डेट अनुसार 2026 मार्चको 3 तारिकमा यो नेपालबाट देखिने चन्द्रग्रहण रहनेछ। त्यसैगरी ग्रस्तोदित खण्डग्रास नामक यो चन्द्रग्रहण नेपालबाट लाग्नेछ र जसले विशेष गरी ठुलै प्रभाव बनाउनेछ र सम्पूर्ण चन्द्रमा ग्रसित भए पनि नेपालबाट भने केही अंश नदेखिने हुँदा, केही समय ढिला देखिने हुँदा लगभग चन्द्रमाको अन्तिम केही थोरै भाग मात्र छोप्न बाँकी हुने गरी देखिनेछ। र विशेष गरी यो ग्रहण दिउँसोको 3:34 भनौँ न साँझको 3:34 स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट चन्द्रोदयपछि खण्डग्रास मात्र देखिनेछ। यो 3 बजेबाट नै स्पर्श भएर शुभारम्भ हुनेछ, 3:34बाट नै। तर काठमाडौँमा उदय हुने भनेको लगभग 18:03 18:03 उदय हुने हुँदा अलि ढिला देखिनेछ। त्यसैगरी मोक्ष हुँदा रात्रि 19:02 यो ग्रहण मोक्ष हुन्छ। 18 भनेको 6:03 बेलुका बल्ल चन्द्रमा काठमाडौँबाट देखिनुहुनेछ र यो चन्द्रमा देखिएपछि मात्र ग्रहण पनि हामीले देख्नेछौँ भन्ने कुराको जानकारी हजुरहरूमाझ दिएँ। र यो विशेष गरी 2082 साल फागुन महिनाको 19 गते मंगलबार बिहान 9:03 देखि नै खानपान आदि सबै कुराहरूलाई वर्जित गरिएको छ। यदि तपाईँ हट्टाकट्टा हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ भने तपाईँले खानपान आदि सबै कुरालाई त्यागिदिनु राम्रो हुनेछ। र जो बालक हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ, जो आतुर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भोजनमा निषेध गरिएको छैन। उहाँहरूले यथोचित भोजनहरू ग्रहण गर्न सक्नुहुन्छ। जसको मेडिसिनहरू लिनुपर्छ, जसको औषधिहरू गर्नुपर्ने भएको छ, उहाँहरूले भने केही बार्नु पर्ने देखिँदैन। जसो जो हिष्टपुष्ट हुनुहुन्छ, शरीरमा सबै कुरामा भनौँ न बल ओज सबैले युक्त हुनुभएकाहरूले चाहिँ विशेष गरी यो ग्रहणलाई बार्दा नै राम्रो हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। तसर्थ अब जाउँ कुन राशिलाई जुरेको छ र कुन राशिमा यो ग्रहण लागिरहेको छ त्यो कुरा विशेष चर्चा गरौँ। सर्वप्रथम पूर्व फाल्गुनी नक्षत्रमा सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र अन्तर्गत सिंह राशि भएका व्यक्तिहरूलाई अति नै कष्ट प्रदान गर्ने खालको यो ग्रहण रहेको छ। तसर्थ सिंह राशि हुनेहरूले झुक्केर पनि भुलेर पनि ग्रहणको दर्शन गर्नु राम्रो मानिँदैन, तसर्थ नगर्नुहोला। र जाउँ सर्वप्रथम मेष राशिलाई चिन्ता प्रदान गर्ने खालको ग्रहण रहेको छ। त्यसैगरी वृष राशिका लागि व्यथा प्राप्त हुनेछ भने मिथुन राशिलाई श्री प्राप्ति, मिथुन राशिलाई चाहिँ जुरेको छ। तसर्थ मिथुन राशि हुनेहरूले विशेष गरी यो ग्रहणलाई हेर्न सक्नुहुन्छ र राम्रो श्री सम्पत्ति वृद्धि समेत गराउन सक्नुहुनेछ। त्यसैगरी कर्कट राशिलाई क्षति भनेको छ, जुरेको छैन। सिंह राशिलाई घात जुरेको छैन। कर्कट राशिलाई व्यय जुरेको छैन। त्यसैगरी तुला राशिलाई लाभ भन्ने फल प्राप्त हुन्छ भनेको तुला राशिका लागि पनि यो ग्रहण जुरेको छ। त्यसैगरी तुलापछि वृश्चिक राशिलाई पनि सुखम भन्ने फल प्रदान गर्ने हुँदा वृश्चिक राशि हुनेहरूका लागि पनि यो ग्रहण जुरेको छ। त्यसैगरी धनु राशिलाई माननाश हुने हुँदा तपाईँलाई पनि यो ग्रहण जुरेको छैन। र त्यसैगरी अब जाउँ मकर राशिलाई पनि कष्ट भनेको नराम्रो फल प्राप्त हुनेछ, दुःख हुनेछ, तसर्थ उहाँहरूको लागि पनि जुरेको छैन। र कुम्भ राशिलाई स्त्री पीडा फल प्रदान गर्नेछ, तसर्थ कुम्भ राशिहरूका लागि पनि यो ग्रहण जुरेको छैन। मीन राशिलाई सौख्यम, मीन राशिको लागि भने यो ग्रहण जुरेको छ। मीन राशि हुनेहरूले हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिएँ। र ग्रहणको समयमा अवश्य पनि भुलेर पनि गर्नु नहुने कुराहरू जस्तो निदाउनु भएन, सुत्नु भएन, अत्यन्त जागरुक भएर बस्नु पर्यो। र त्यसैगरी साधना गर्दा अत्यन्त लाभ प्राप्त हुन्छ। तपाईँलाई कुनै पनि मन्त्र गुरुले दिनुभएको छ, कुनै पनि मन्त्र तपाईँसँग छ भने त्यो मन्त्रको साधना गर्नु भने हजारौँ गुणा बढी फल प्राप्त हुन्छ। तसर्थ त्यो मन्त्र तपाईँको रिचार्ज हुन्छ, एक्टिभ गर्न सक्नुहुनेछ। तसर्थ अवश्य पनि तन्त्र साधना गर्नेहरू, मन्त्र साधना गर्नेहरू र दैविक शक्तिमा विश्वास राख्नेहरूका लागि त अति नै महत्त्वपूर्ण यो ग्रहण रहनेछ। त्यसैगरी अब अर्कोतर्फ विचार गरौँ। विशेष गरी अब अर्को पनि छ।
अनि ग्रहणकै समयमा चाहिँ दिशा पिसाब पनि त्याग्न वर्जित गरिएको छ। तसर्थ यदि दिशा पिसाब गरियो भने दरिद्र हुन्छ भनिएको छ। तसर्थ यसलाई ख्याल गर्नुहोला। र त्यसै गरी पुरुषे कृमियोश्च मैथुनी ग्रामसुकर भनेको अब भनौँ न व्याधिर निद्रायाम जायते व्याधिर दारिद्र्यम आप्नुयात, यस्तो चाहिँ रहेछ। अझ यसलाई यसरी बुझ्नुहोस्, जस्तो कोही निदाउँछ भने चाहिँ उसलाई दरिद्रता प्राप्त हुन्छ र रोगले ग्रसित गर्छ भन्ने कुरा रहेछ। पुरुषे कृमियोनिश्च भनेको किरा फट्याङ्ग्रा आदि योनिमा जन्म लिनुपर्छ दिशा आदि गरियो भने। मैथुनी ग्राम सुकर, यदि भनौँ न कुनै पनि सन्तानका योजनाहरू बनाउनु भयो त्यो समयमा भने ग्राम सुकर भनेको गाउँको सुकर भएर जन्मिनुपर्छ अर्को जुनीमा भनेर लेखिएको रहेछ। अभ्यञ्जने च भवित कुष्ठी भनेको अभ्यञ्जन आदि कुराहरू चाहिँ ग्रहण गरियो भने कुष्ठी रोगले सताउँछ। र स्याद अधोगति र उनीहरूको अधोगति पनि हुन्छ। त्यसकारण यस्ता भोजनहरू पनि नगर्नुहोस् भनिएको छ। बन्धने च भवेत सर्पो बन्धे च नरकम व्रजेत। बन्धने जो भनौँ न बन्धने भनेको जो बन्धनमा राखिदिनेछ त्यो चाहिँ सर्प हुन्छ भने बन्धे च नरकम व्रजेत, बाँध्नेवाला चाहिँ नरकमा जान्छ भनेर यसरी उल्लेख गरिएको छ। तसर्थ यी कुराहरूलाई हजुरहरूले मनन गर्नुहोला र यसरी मनन गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र नेपालमा यति सम्झिनुहोला कि 3 बजेर 15 बजेर 34 मिनट अर्थात् 3 बजेर 34 मिनटबाट मात्र लगभग ग्रहण सुरु भए तापनि पछि मात्र देखिनेछ। नेपालमा चाहिँ 6 बजेर 3 मिनटबाट देखिनेछ काठमाडौँबाट। यसलाई चाहिँ हजुरहरूले विचार गर्नुहोला। र यो ग्रहण अन्तिम भनेको लगभग रातिको 19 बजेर 2 मिनटमा समाप्त हुनेछ। त्यसपछि नुहाइधुवाइ गरेर हामी शुद्ध र पवित्र हुन सक्छौँ। र हाम्रो यो ग्रहणको समयमा कुशको टुक्राहरू राखिदिने चलन छ जलमा। त्यसै गरी होइन अब खानेकुराहरू आदि बनाउनु भएको छ भने पनि यो पवित्र रहोस्, यो दूषित नहोस् र यसमा कुनै पनि त्यस्ता ब्याक्टेरियाहरूले नसताओस् भन्नका लागि कुशो वै ब्रह्म, कुश नै भगवान ब्रह्म हो, विष्णु हो र रुद्रको स्वरूप हो भन्ने यो भावमा हामीले कुशलाई राखिदिन्छौँ। र कुशको पवित्र बनाउनेवाला त्यो एउटा एनर्जेटिक शक्तिले गर्दा त्यहाँ नराम्रो विषादीयुक्त कीटाणुहरूको भय रहँदैन। तसर्थ अवश्य पनि छोपेर चाहिँ राख्नुहोला। र पानी आदिलाई पनि कुशको टुक्रो राखिदिनाले तपाईहरूको लागि शुद्ध र हाम्रो लागि पनि शुद्ध रहनेछ भन्ने कुरा यो शास्त्रमा उल्लेख गरिएको छ। र शास्त्रीय कुराहरू र शास्त्रीय विचारहरूको यो विशेष जानकारी हजुरहरूको माझमा राख्दै यो ग्रहण भयानक हुनेवाला छ। यो ग्रहण पछिका समस्याहरू पनि भयानक हुन सक्छन्। तसर्थ यी र यस्ता राशि भएका व्यक्तिहरूले ग्रहणको दर्शन भुलेर पनि नगर्नुहोला। र आसन्न निर्वाचन अत्यन्त नजिक निकट समयमै रहेको हुँदा निर्वाचनमा पनि त्यस्ता अनावश्यक हुलहुज्जत गर्ने कार्यहरू नगर्नुहोला र सबैले पुलिस प्रशासन र निर्वाचन आयोगले जारी गरेको सूचनालाई पालना गर्नुहोला। म उम्मेद्वार भएँ भन्दैमा ठुलो स्वर गरेर कराएर मात्र पनि नहिँड्नुहोला, किनभने आफ्नो जुन नीति नियममा बस्नुपर्ने हो तपाईहरूको आचरणले नै तपाईहरूका कार्यकर्ताहरू उत्तीर्ण हुन्छन्। तसर्थ त्यस्ता कार्यकर्ताहरूबाट केही पनि गलत कर्महरू नहोस् र निर्वाचन अत्यन्त शान्त र शानदार बनोस् भन्ने शुभकामना। पहिलाको ग्रहणले सम्पूर्ण बर्बाद भएको यो देशमा, यो नेपाल लगायत विभिन्न मुलुकमा अब आउनेवाला ग्रहणपछि सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने भगवानसँग यो कामना हामी गरिरहेका छौँ। तसर्थ हजुरहरूले पनि गरिरहनु भएकै छ। तर पनि ग्रहण भनेको अलि नराम्रै समय हो। त्यसकारण केही घटनाहरू घट्न सक्ने आकलन भने गरेको छ ग्रहणले। तसर्थ यसबाट आफू जोगिनुहोला र आफ्नो परिवारलाई जोगाउनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।